वैशाख लागेसँगै कपिलबस्तु सहित तराईका जिल्लाहरूमा अत्याधिक रूपमा गर्मी बढेको छ। अप्रत्याशित रूपमा गर्मी बढेपछि तराईका जिल्लाको जनजीवन कष्टकर बनेको छ। त्यसमा पनि पछिल्लो 3-4 दिन यता कपिलवस्तु लगायतका तराईका जिल्लाहरूमा दिउँसोको समयमा बाहिर निस्कनै नसकिने गरी गर्मी बढेको हो। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी प्रदेशका तराई भूभागमा केही स्थानमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम पुग्ने जानकारी गराएको छ। तब शनिबार दिउँसो भैरहवाको तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको छ। जिल्लामा चर्को गर्मीसहित तातो हावा लू चलेको छ। गर्मीका कारण बालबालिका, वृद्ध वृद्धा सबैभन्दा बढी मर्कामा परेका छन्। तराईका जिल्लाहरूमा चर्को घामसँगै तातो हावा चल्नु सुरु गरेपछि दिउँसो घरबाट बाहिर निस्कनै नसकिने अवस्था आएको स्थानीयहरूले बताएका छन्। गर्मीका कारण व्यापार गर्न निकै कठिन भएको व्यापारीहरूले बताएका छन्। अत्याधिक गर्मीका कारण अस्पतालमा बिरामीहरूको चाप समेत बढेको छ। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा बिरामीको चाप बढेको अस्पताल प्रशासनले जनाएको छ। गर्मी बढेसँगै अस्पतालहरूमा झाडा पखाला लाग्ने, ज्वरो आउने, कमजोरी महसुस हुने तथा छालामा समस्या देखिएका बिरामीहरूको भिड लाग्ने गरेको डाक्टर आकाश शाहीले बताउनुभयो। उहाँले तराईका जिल्लाहरूमा चर्को घाम र तातो हावा चलेका बेला सकेसम्म बाहिर ननिस्कन आम नागरिकलाई सुझाव दिनुभएको छ। कामका लागि बाहिर निस्कनै परे शरीर पुरै छोप्ने गरी कपडा लगाएर, छाता ओढेर र झोलिलो चिज प्रशस्त मात्रामा सेवन गरेर मात्र हिँड्न उहाँले आग्रह गर्नुभयो। गर्मीको समयमा अरू व्यवसायको व्यापार घटे पनि जुसजन्य पदार्थको व्यापार भने बढेको छ।